मजाको छ त। कस्तो छ? मिठो छ?
मिठो छ, मिठो।
मिठो छ। योमरी रेडी भयो
ल अर्को पेज दिन्छु तिमीलाई।
भाँडामा।
8-10 पुग्यो कि
दिदी कहिले खजुर टाउ खानुहुन्छ, कहिले मोमो खानुहुन्छ अरे, त्यो मोटाएर कत्रो हुनु थाहा छैन।
मिठो भनिदिनु न त यता हेरेर। हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel. So म फेरि पनि उपस्थित भइसकेँ हजुरहरूको सामु अर्को नयाँ भिडियो लिएर। सो मेरो चाहिँ अगाडिको भिडियोहरू एकदमै मन पराइदिइराख्नु भएको छ, हेरिराख्नु भएको छ, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। आज चाहिँ रहेको छ योमरी पूर्णिमा। सो हामी पनि अब योमरी बनाएर खाँदैछौँ। म यहाँको घरमा आएछु म नानीहरूलाई लिएर, अनि यहीँ बनाएर म यहाँ हामी मिलेर बनाएर खान्छौँ। सो सबैजनालाई योमरी पूर्णिमाको धेरै धेरै शुभकामना। खासमा हाम्रो कल्चरमा त होइन, तर आजभोलि चाहिँ सबैले सबै कल्चर मान्ने, सबै कल्चरलाई रेस्पेक्ट गर्ने, सबै खानेकुराहरू मन पराउने भएको भएर चाहिँ हामी त्यस्तो गर्छौँ। सो पहिलाको पोहोर सालको भिडियो पनि हेर्न सक्नुहुन्छ। पोहोर सालको भिडियोमा पनि हामीले खाएको थियौँ। यसपालि पनि त्यस्तै बनाएर योमरी बनाएर खानेवाला छौँ। अहिले चाहिँ म यहाँ घर आएको छु, अनि यहाँदेखि चाहिँ अब त्यो योमरी बनाउनुको लागि सामान चाहिँ लिन जानुपर्ने हुन्छ चोकमा। त्यही भएर चोकमा जाँदैछौँ भान्जा र म। यहाँ चाहिँ तयारी गर्दै हुनुहुन्छ। के के गर्छौँ, कस्तो कस्तो गर्छौँ, सबै भिडियोहरू बनाउने कोसिस गर्नेछु। भान्जा र म जाँदैछौँ सामान किन्न, योमरीको लागि चाहिने सामान किन्न स्कुटीमा, म यहाँको स्कुटीमा सर हेलमेट नलगाएर यहीँ नजिकै हो नि त। हामी चाहिँ आइसक्यौँ चोकमा, आस्था जाँदैछौँ, आस्था मार्टमा जाँदैछौँ। त्यहाँ चाहिँ के के पाउँछ हेरौँ है। हामीले चाहिँ सक्खर अनि टाइपिङको चामल, त्यसपछि नरिवल लगेर जाने। हामीले चाहिने सामान यति छ है, अरू के लग्नु छ कि हेरौँ। हाम्रो सामान लोनमा स्कुटी उता छ। योमरी खाने हो आज, योमरी मजाले। अब हामी घर गएर भेट्छौँ, त्यसपछि बनाउँछौँ के के। यो चाहिँ हाम्रो टाइचिनको चामल 2 केजी ल्यायौँ, नरिवल काटेर ल्याएको, कस्तो छ भनेर। त्यहाँ चाहिँ सक्खर काट्दै हुनुहुन्छ। हेलो, यता हेर्नु न,
बोल्नै मिलेको छैन आफूलाई,
50वटा मोमो खाएर कस्तो छ हालखबर?
बोल्नै मिलेको छैन भने बोल्ने
धेरै छिटो खाएर 500 रुपियाँ जित्छु भनेर 500 पनि जित्न पाएन, खालि गाह्रो मात्र हो।
केही निल्नै भएन,
भान्जीले जितेर कता गइसक्नु हो भान्जी चाहिँ है।
पानी निल्दा पनि भएन,
मजाले खानुभयो त्यति सानो मान्छेले, हामी झन् यत्रा ठुल्ठुला मान्छे भएर पनि खान सकेनौँ भान्जी जति। बनाउने काम जारी छ। म चाहिँ मेरो भागमा पिठो मिच्न छ, त्यही पहिला नरिवल कोर्ने भनेको होइन, नरिवल कोर्नु पर्यो। यसमा बल लगाएर कोर्नुपर्छ, नत्र भने खोरिँदैन।
यहाँ चाहिँ तेल हाल्नुभयो।
मैले चाहिँ नरिवल खोरिसकेँ यस्तो मजाको। अब यसलाई सक्खरमा हाल्नुपर्छ, पकाउनुपर्छ। मलाई यो नरिवल, यहाँ तिल अनि हाम्रो अघि लिएको सक्खर यस्तो छ, मजाले खानुपर्छ। हाम्रो चाहिँ यो पिठो मिचेर पनि बनाउन सुरु गरिसक्यौँ। यहाँ रहेको छ हाम्रो यो गुड, अनि त्यसपछि नरिवल र तिल भुटेर बनाएको यो चाहिँ चाकुवाला योमरी।
चाक्कु भइसक्यो।
तेल हातमा लगाउँदै बनाउने, यहाँ मैयाले बनाउँदै हुनुहुन्छ।
यसको ढक्कन खै?
देख्नुभयो कस्तो बनाउनु पर्छ।
यो गर्छु।
हाम्रो चाहिँ यस्तो बनेको छ, यो दुईटा सिङ अनि पुच्छो। अहिले चाहिँ बेलुका भइसक्यो, हामी चाहिँ बनाइरहेको छौँ।
हाम्रो खाना पनि है, खाजा पनि
म चाहिँ दिउँसै आएको। हामीले चाहिँ दुई भाँडो बनाएर पनि लगिसक्यौँ है। त्यो चाहिँ ग्यासमा बसालेछौँ। यो लास्ट बच्चाहरू यता पढिरहेछन्, उता पढिरहेछन्। हामी चाहिँ हजुरहरूलाई यो योमरी बनाएको देखाउँछौँ है। यसरी पिठो लिएर डल्लो पार्ने अनि बिस्तारै यहाँदेखि भित्र चाकु राख्नलाई ठाउँ बनाउने, यस्तो गरेर यसरी मजाले। हामी पनि एक्सपोर्ट भइसक्यौँ, एक्सपोर्ट।
त्यो भिडियोमा बनाउँछ त, भन्छ त कि नेवारी हुनु होइन भने नेवारी साथी बनाउनु, होइन भने नेवारी छिमेकी बनाउनु, होइन भने नेवारीसँग बिहा गर्नु, होइन भने के हुन्छ। यो चाकु छ, चम्चाले हालौँ भने चम्चा पुरै जमेर हातले एकदम सफा छ।
आऊ न नघुम्ने नानी ल त्यसो भए अस्तिको जस्तै हु गर्दै घुम्ने आऊ।
यसरी राख्ने अनि यसलाई बिस्तारै यसरी बन्द गर्ने,
नगर्ने ल म आफै घुम्छु
यसरी देख्नुभयो। अनि यहाँ सिङ निकाल्ने, यहाँ पुच्छुर निकाल्ने।
रानी चिरुनी
भान्जी हेर्नु न, देखिन्छु भनेर उता जानुभयो माथि।
पाक्यो कि उता?
मजाको सेप दिनुपर्छ।
आऊ छिटो अनि भल आमा बाँध्ने छिटो आऊ।
अनि यस्तो हुन्छ हेर्नुहोस्। योमरी हाम्रो योमरी रेडी भयो
ल अर्को पेट दिन्छु तिमीलाई।
भाँडामा।
ल
हेर्नुहोस् होला, एउटा मुसा, दुईटा मुसा, 3 4 5 6वटा मुसा हाम्रो चाहिँ रेडी भयो। यो चाहिँ अब पकाउनलाई जान्छ। पाकिसकेर खाएको पनि देखाउनु, खै पाकेको यता देखाउनु त।
ए
पाकिसक्यो हाम्रो फर्स्ट लट।
फुट्यो, फुट्या पनि छ।
कुनै कुनै फुट्यो रहेछ, पाक्लो भयो।
फुटेछ कि नफुट्न पर्ने खासमा है।
मलाई पिङ्क कलर चाहियो।
को कोले खाने हो योमरी?
म खाने हो, मेरो मात्रै
ल जाऊ हात धोएर आऊ।
तेल लाउनु पर्दैन अझ? पर्दैन।
पार्छ अलिअलि। हेलो भनिदिनु। हेलो, म यहाँको इन्ट्री भयो अहिले।
हेलो,
खाँदा के अरे बनाउँदै बनाउँदै गेस्ट, हाम्रो गेस्ट आउनुभयो योमरी खानुको लागि।
thank you guest भनिदिनु भएको
हाम्रो चाहिँ यहाँ
यस्तो राम्रो बनाएर कसलाई खुवाउने होला भनेको।
मलाई।
खाने खाने पे लिखा है, अरे दाने दाने पे लिखा है, खाने वाला का नाम
यो मैया बोली कि हाँसो लाग्छ कि अस्ति नै हँसाएर मार्नु भयो मोमो खानेमा। यो मैयाले हँसाए हँसाए म हारे हो, साँच्ची हो।
नभन्नु न।
हो, यसमा पनि केही छ कि म अरू केही जित्छु कि 100 रुपियाँ।
म त्यो च्यालेन्ज अस्तिको मुकबाङले गर्दा यहाँ मेरो घाँटीको षड्यन्त्र भयो।
होइन छैन, पर्नै कतिवटा 6 3 6 9 10वटा रहेछ, 10वटा छ। अरू पनि त्यहाँ छ, बन्दैछ, पाक्दैछ। अनि अरूले खाइ पनि सक्नुभयो। अघि नै एक दुईवटा चाख्नु पनि चाखेको, अझै यो मजाले हजुरहरूको सामु खाम भनेर हेर्नु त कस्तो देखेको छ भनिदिनु होला। यो चाहिँ हामी यसरी बनाएको छौँ हामीले। खाने हो, खानुहोस्। मैयाहरू अघि नै खाएर अघि टन्नाउनु भएको छ, मैले चाहिँ खाएको छैन, भिडियोमा खाने भने।
चेस दिदी,
यो राम्रो राम्रो पिस लगाउनु न, यसरी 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 यसरी।
यस्तो हो ए माछाको माछा बुझ्छ।
ल एउटा थम्बनेल दिउँ न। ए यसरी के सेतो भाग देखानु न। ल ए ल चेस साथीहरू, ल चेस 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 खाम। यस्तो छ खुवा, खुवा भन्छ के भन्छ,
ए मरी चाकु
यो चाकु, भित्र चाकु, बाहिर चाहिँ यो ताइचुङको चामलको पिठो।
होइन चाकु
अर्कै मिठो हुन्छ है ताइजिनको है। अब
यसमा धेरै रहेछ दिदी, भरि भर।
हो के
अघि नै एउटा बट्टाले बनाएको उ भयो होला, के अरे परेको होला कि अघि हजुरलाई।
यति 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 खाइदिनु चाटी चाटी।
चलेको त भएछ नि,
छैन,
म डाइटिङ गरेर खाना कम खाने भनेको हिजो यस्तो
कहिले डल्लो खानु पऱ्यो है, कहिले के को डल्लो, कहिले के को डल्लो।
यही हो
पहिले मोमोको डल्लो खानु।
अस्ति यसको भित्र डल्लोमा मासु थियो, अहिले चाहिँ
चाकु
चाकु छ।
Thank you. Momo
म त खाएँ है, खानु खानु
मलाई त भयो
भयो पुग्यो मलाई, यति धेरै भयो।
अघिदेखि खाइराख्नु म त खानु।
होइन,
म त कति खाएँ भने 10वटा पुग्यो कि
एउटा मात्र खायो डाइटिङमा छु।
भिडियोको लागि एउटा त खाइदिनु भनेको मैले त।
यो दिदी कहिले खसुक टाउको खानुहुन्छ, कहिले मोमोको डल्लो खानुहुन्छ अरे, त्यो मोटाएर कत्रो हुनु थाहा छैन।
8-10वटा पुग्यो कि।
अब यो जाडोको 2 महिना चाहिँ मोटाएर खतम खाना खाएर।
यसरी नखानु है भन्नु न।
एक एक दिन बिराएर खानुहुन्छ फेरि, एक दिन क्या अर्को दिन त्यस्तो क्या खाने फेरि त्यो बिचको दिन सायद खाली पेट बस्नुहुन्छ कि अर्को दिन खानुपर्छ भनेर।
खाली पेटमा बस्नै सक्दैन म, यस्तो मजाको छ।
मजा आयो, मिठो भयो, thank you.
खानु अर्को पनि खानु, सानो छानेर। आजको हाम्रो यो खाजा खाना रे मैयाले भन्नुभएको।
खाजाबाट सुरु गरेको खानासम्म खाइराख्नु भएको छ, कति खानु नि हो फेरि? 4 बजेबाट रे, अनि 4 बजे त खाजा खाने टाइम हो
त्यही भएर म त हिजो खाना नखाइकन सुतेको नि, पिकनिकमा टन्न खाएर आएको क्या,
यही खानालाई। अनि बिहान
बिहान त खायो होला, धेरै खाएन अलिकति नाइ के अब भयो, मलाई पुग्यो, म गएँ, म त्यो बनाउँदै गर्छु
खानु एउटा खानु नखानु भनेको होइन ल।
भन्नैमा आए
ल बाई by भन्नु।
खाना पुग्यो। Bye bye
के हो? ओ my God,
दिदी मात्र खानु एक्लै बसेर।
कमालको चोरो लाग्यो।
खानु साथी त बन्दैन।
भइसक्यो मलाई,
ल यो सानो छ खानु।
भगवान् फेरि खानु पर्यो। म एक्लै किन मोटाम, हजुर पनि मोटाउनु भनायो क्या। खानु जानु। अब त म केही खानु पनि सक्दैन। अन्जुलाई खाना कम बनाऊ भनेको थियो, अब त मेरो लागि बनाउँदै नबनाऊ, बनाए पनि हुने रहेछ। दाल चाहिँ पिउनु पर्ला।
खायो साथीहरू मजाले। आज चाहिँ योमरी खाने दिन, त्यही भएर हामीले चाहिँ योमरी एकदमै मजाले खायौँ, बनायौँ। अब घरमा बनाएपछि त जति पनि खाँदा हुन्छ, अझै पाकेर बच्यो भने भोलि पनि खानुपर्छ। अनि सबैजना अगाडि बनी जे होस् गेस्ट पनि टन्नै हुनुपर्छ। अगाडि टिभीमा हाम्रो भिडियो चलिरह देख्नुभयो, हजुरहरूले हेर्नु भएको छैन भने हेर्नु होला।
एकजना पुलिस दाइको हेडक्वार्टरमा ड्युटी, छोरी चाहिँलाई हेर्न जाँदा आमा रहेछ ब्युटी।
कसलाई दियो?
तपाईँ हुनुहुन्थ्यो र?
Bye bye.
bye bye guys,
योमरी खाएर कस्तो भयो त? अगाएपछि यस्तो हुन्छ, अगाउनुभन्दा अगाडि चाहिँ कतिखेर खाउला होला है। ल गयौँ है, bye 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 भान्जा।
bye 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 bye.
Bye bye.
ल आइस। हामी चाहिँ गएको अब, अनि यहीँ नजिकै बहिनी छिन्, बहिनीलाई दुई तिनवटा लगिदिन्छु, नभ्याएर आऊ भनेको आउनु भ्याएन।
अघि न के भन्ने थियो अरे दादा?
अनि त्यसपछि बुढोलाई पनि लग्दैछु।
अघि न के भन्ने थियो अरे?
सबैजनाले आज योमरी खाएर योमरी पुन्ही मनाउनु पर्छ, त्यही भएर हामी जाँदैछौँ। सानी मेरो छोरी यहाँ छिन्, कान्छी छोरी, जेठी छोरी आउँदैछिन्। सो हजुरहरू पनि खानुभयो कि खानु भएन, कस्तो लाग्यो, कस्तो लाग्छ योमरी, सबैजनाले कमेन्ट गर्नु होला। यहाँ चाहिँ जेठी छोरी, हेलो।
हाई,
बहिनी चाहिँ धेरै पछि देखिन्। यहाँ सानी घर आएर के गरेको? हामी चाहिँ बहिनीको घर आएको, बहिनीलाई योमरी पुगाउनुको लागि। योमरी चाहिँ यहाँ छ।
खाने तयारीमा छु।
अनि योमरी चाहिँ ल्याउँदा ल्याउँदा हामीले चाहिँ यस्तो हटकेसमा लिएको, अनि ल्याउँदा ल्याउँदा यस्तो पुरै कलर कलर लाग्यो। यो भित्रको के भन्छ चाकु चाहिँ बाहिर लागेर यस्तो भएछ। हामीले त खाइसक्यौँ, सानो नानी यहाँ खेलिरहेको, हामीले खाइसक्यौँ। खाउन त कस्तो लाग्छ खै हामीले बनाएको?
ल खानुहोस् न त,
म खाइसकेँ।
हजुर पनि खानु ल। वान बाइट
नै नै म त अघि नै कति खान्छु।
खाइसौ।
ऊ ल ओ ल सानी सानी खानी।
म यो खान्छु, म यो खान्छु,
ल ल ल ल
ए
टेस्ट गर्न लाग्यो रे के, कस्तो छ त?
मिठो
अलि त्यो ऊ खाऊ न,
अन्डा अन्डा।
मिठो छ, मिठो
मिठो छ। सानी ए यता पनि मिठो भयो। ल उता खाएर पनि खाँदैछन्।
मिठो छ, मिठो। हजुर पनि खानु न।
म त कति पेट फुल भएछ। अब एकैचोटि घर गएपछि घर घटे पनि खान्छु म भेनाजुसँग।
हजुर एउटा लास्ट भिडियो बनाउनलाई पेटमा अलिअलि स्पेस राखिदा।
अनि भेनाजुलाई पनि दिनु पर्यो नि त।
तर मैले अस्ति न खाएको थिएँ हाँडी गाउँमा
के खुवा खाथ्यौ कि यही खाथ्यौ?
खुवा खुवा केही नकसेको।
खुवा मिठो हुन्छ, मिठो दिन्न। बाहिर किनेको खासै हुन्न के कुनै।
अनि त्यसपछि मलाई पहिला कहिले हो कोरोना काल, के अरे कोरोना भएको थियो नि, त्यतिखेर खाएको थिएँ, त्यतिखेर मिठो लाग्थ्यो। अनि अस्ति न कहिले खाएको त्यो, त्यसपछि एउटा मिठो लागेन, त्यसपछि खानै मन आएन। आज के
मिठो छ अहिले चाहिँ।
अरे न्यु रोडमा पुरा मरि मरि मात्रै थियो कि जता।
बेच्न पनि बाटो बाटोमा बेच्न राख्छन् रे त्यो उहरूमा।
आज थियो कि पुरै, तर मैले त्यही सम्झेर खाँदै खाएँ।
यहाँ घरमा खाना लेखेर रहेछ नि त, यहाँ दिदीले बनाएको। ओ सानीसँग। ओहो ल खाइसो खाइसो खाइसो।
कस्तो छ साथी? कस्तो छ? अम्मी छ? आमै छ कि छैन?
यामी छ।
हजुर पनि खानु के?
म खाना चाहिँ खान्न, यता चाहिँ बस्छु। म चाहिँ साथी बसिदिन्छु। म चाहिँ एकदम जग्गा नै छैन कि साथीहरू, लगभग मैले 6-7वटा खाएँ।
सातवटा?
7वटा खानेको कम हो। खाना खाने होइन कि साथीहरू, आज योमरी खाने हो। आज यमरीको दिन हो, त्यही भएर योमरी खाने हो।
आज खासमा के हो?
आज योमरी पुन्ही हो नेवारहरूको खासमा।
आज सार्वजनिक बिदा पनि रहेछ। खाएर
खानुस्।
हजुर पनि यता आएर खानु न।
धेरै भन्यो ल भयो।
कस्तो छ?
7वटा खाएको आफै बनाएर आफै मिठो छ।
अब 7:15 भयो नि त।
यस्तो यो भित्रको पनि मजाको पाकेको छ कि, धेरै पनि पाकेको छैन, थोरै पनि फसेन होइन। अब हामी चाहिँ जानुपर्ने हुन्छ बहिनीलाई योमरी चखान लिएको।
खुवाएर।
अब घर गएर बुढोलाई पनि चखानु पर्छ, अनि त्यसपछि हजुरहरूसँग टाटा बाई बाई गर्नुपर्छ। फेरि भेटौँला पछि, राम्रो राम्रो भिडियो बनाउनु पर्छ बहिनीसँग।
Bye bye.
अहिलेलाई बाई बाई, हामी चाहिँ घर गएर भेट्छौँ है। हेलो बुढो, बुढोले चाहिँ योमरी खाँदै हुनुहुन्छ, धेरै नखाने चाहिँ, त्यही भएर कति कति बचेछ यो बिचको चाहिँ ढिक्री है साथीहरू, बिचको ढिक्री यो योमरी 2 पिस चाहिँ योमरी खाने रे। यमरीको ऊ पनि कस्तो छ खानु त है, कस्तो लाग्दो रहेछ। मजाको छ त। कस्तो छ? मिठो छ? हामीले बनाएको सबले मिठो छ भनिरहेको थियो भाइ, खतरा बनाएको रहेछौँ त हामीले त। ल सेप पनि राम्रो बनाएको थियौँ र यो लास्टमा यस्तो यस्तो पऱ्यो, अब के गर्नु त नि।
मिसा भान्जीले पनि हाल्छ।
भान्जीहरू त बनाइहाल्नुहुन्छ नि, अब स्पेसल नेवारले बनाउने हो, हामीले पनि खाइदिएको नेवारी खाना। कस्तो मजाको छ है चाकु। त्यो ढिक्री पनि खाइदिनु त्योसँग, नानीहरूले खाने भनेको त्यही नानीहरू खान्छन् भनेर बनाइदिएको क्या। मिठो खानु न छ अरू पनि पुरा स्वाद लिनुपर्छ। मिठो भयो? ल मिठो भन्दैन न त यता हेरेर। बुढालाई पनि चखाइहाल्यौँ, मजाले योमरी खाइहाल्नु भयो। यता हुनुहुन्छ चुइगम छ यहाँ। अनि आजको दिन चाहिँ योमरी बनाएर बित्यो, योमरी खाएर खिलाएर बनाएर अनि मजाले आजको भिडियो चाहिँ यही बन्यो। अनि हजुरहरू पनि को कोले खानुभयो कमेन्ट गर्नु होला। अब स्पेसल्ली खाने भनेको काठमाडौँमा हो, काठमाडौँ, भक्तपुर र ललितपुरमा। अरू ठाउँमा चाहिँ अब त्यति धेरै खानुहुन्न, त्यही पनि कतै कतै खानुहुन्छ होला सायद। अनि हामीले पनि यहीँ आएर खान सिकेको, बच्चाहरूले पनि खाए अनि सबैजनाले खाएर आजको योमरी पुन्ही मनायौँ भनौँ न। अब मनायौँ के भन्ने, अब खाएर रमाइलो गरेर मनाउनु त हो। सो यसै गरी आजको दिन बित्यो योमरी पुन्ही। के गरेको? बाई बाई गरिदिन्छु,
Bye, guys.
फेरि भेटौँ न अर्को भिडियोमा भन्दै अहिलेलाई bye bye. Like, comment, share अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।